Welcome to this class, and today we read this pie chart data interpretation where here is given 7 different institutes छन् यहाँ है, A B C D E F G, 7 different institute छन्, जसमा आर्ट्समा 3800 छन्, कमर्समा 4200 छन् पढ्दै गरेका। ओके, अब क्वेसन नम्बर 1 ले के भन्छ भने what is the total number of students studying arts in institute A and G together, आर्ट्सको in institute A and G together भनेर भन्छ। एमा कति छ त भन्दा 15 प्लस जीमा कति छ त 12 छ, पर्सेन्ट अफ कतिमा त भन्दा 3800, 3800, very easy. 15 plus 12 27 upon 100 into 3800। यसलाई सल्भ गर्दाखेरि 27 इन्टु 38, यसलाई सल्भ गर्दाखेरि कति आउँछ भने 1026 आउँछ। त्यसपछि यसको एन्सर हुन्छ 1026, यसको एन्सर हुन्छ। ओके, त्यसै गरी अर्को क्वेसनले के भन्छ भने how many students from institute B study arts and commerce भनेर भन्छ। कतिजनाले पढ्छ भनेर भन्छ। एकदम इजी, 8% अफ कतिमा त 3800मा, 3800 प्लस 17% अफ कतिमा त भन्दा 4200, 4200। यतिले त पढ्ने हो के अरे बीमा, यतिले त पढ्ने हो बीमा, बी यति त पढ्ने हो बी इन्स्टिच्युटमा। भनेपछि यो दुईटा जिरोले यो दुईटा जिरो काट्यो, यो दुईटा जिरोले यो दुईटा जिरो काट्यो। Then 304 plus 714, यसलाई सल्भ गर्दाखेरि कति आउँछ त भने 1018 आउँछ। त्यसपछि यसको एन्सर हुन्छ 1018। ओके, यसै गरी अर्को क्वेसनले के भन्छ भने भेरी इजी छ, the ratio of the number of student studying arts to that studying commerce in institute E भनेर भने, इन इन्स्टिच्युट ई भनेर भनेको चाहिँ। अब रेसियो, यसको रेसियो निकाल्दाखेरि 3800 of 14% upon 4200 of 18%, 18%, very easy. अब दुईटा जिरोले दुईटा जिरो काट्यो, पर्सेन्टले पर्सेन्टलाई काटिदियो, पर्सेन्ट भनेको अपन 100 त हो, अपन 100ले अपन 100लाई काटिदियो। यो भनेको कति आयो त यसलाई सल्भ गर्दाखेरि 19 अपन 27 आयो। भनेपछि यसको एन्सर हुन्छ 19:27, 19:27, यही हुन्छ यसको एन्सर। ओके, यसै गरी अर्को क्वेसनले के भन्छ भने the ratio of the number of student studying arts in institute E to that studying commerce in institute D भनेर भन्छ। यसको रेसियो सोधेको छ। एकदम सिम्पल, आर्ट्समा आर्ट्स इन ई, पहिले आर्ट्स इन ई निकालौँ त, आर्ट्स इन इन्स्टिच्युट ई भनेको छ। यो भनेको कति आउँछ त भन्दा पहिले निकालिसकेको छ 532, तैपनि यसलाई फेरि निकालौँ। 14% अफ कतिमा त 3800, 3800, यो भनेको 532 आउँछ। हामीले पहिले निकालिसकेका छौँ गएकै क्वेसनमा। ओके, त्यसै गरी studying commerce in D, commerce in डीमा भने कमर्स इन डीमा 14 upon 100 into 4200, 4200, दुईवटा जिरोले दुईवटा जिरो काट्यो, 14 इन्टु 42 गर्दाखेरि कति आउँछ त भने 588। ओके, त्यहाँदेखि यसको रेसियो निकाल्दाखेरि 532 अपन 588, यसलाई गर्दाखेरि कति आउँछ त भने 19:21 आउँछ के अरे। त्यहाँदेखि यसको एन्सर हुन्छ 19:21, भेरी इजी। ओके, आजलाई यति नै। अरू क्वेसनका लागि नेक्स्ट भिडियो हेर्न नबिर्सिनु होला। Thank you.